नमस्कार साथीहरू, यहाँहरूलाई मेरो गन्धेदारी कोरियन भाषाको युट्युब क्लासमा स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई केही 8-10 वटा वर्ड मिनिङहरू कसरी पढ्ने त भनेर सिकाउन गइरहेको छु। र यो वर्ड मिनिङ कोरियन भाषाका लागि, कोरियन भाषा पढ्दै गरेका साथीहरूका लागि एकदमै महत्त्वपूर्ण कुरा हो। सबैभन्दा पहिला धेरैभन्दा धेरै वर्ड मिनिङ पढ्नै पर्ने हुन्छ, त्यस पछाडि ग्रामरको पालो नै आउँछ। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई वर्ड मिनिङ मात्रै पढाउने विचार गरेको छु र वर्ड मिनिङ धेरैभन्दा धेरै 1000 2000 जति पुगेपछि चाहिँ हामी ग्रामर पनि पढ्नेछौँ भनेर जानकारी दिन चाहन्छु। सुरु गरौँ आजको टपिक। एउटाले भनेछ, तैँले गरेको बाचाले गर्दा हिमालको याक शोकमा परेछ। के भन्छ भन्दा, तैँले गरेको बाचाले गर्दा हिमालको याक शोकमा परेछ भनेछ अरे क्या। याक शोक, यो याक शोक भनेको के हो त? बाचा गर्नु। याक शोक हादा भनेको बाचा गर्नु कि कसैलाई म भोलि आउँछु है भनेपछि ल हुन्छ त्यही टाइममा, त्यही टाइम सेम, त्यस्तो बाचालाई चाहिँ, बाचा अथवा प्रतिज्ञालाई चाहिँ के त याक्सोक भनिन्छ। याक्सोकको अर्थ के हो त? बाचा अथवा प्रतिज्ञा। अनि के भनेछ, तैँले गरेको बाचाले गर्दा हिमालको याक्सोकमा परेछ भनेछ अरे एउटाले। अनि के भन्छ अरे भन्दाखेरि फेरि त्यो साथीलाई सम्झाउँदैछ उसले, मैले भनेको मान, याग यति मिल्छ भने बेचिदे मान याग। हेर्नुहोस् त, मान याग भनेको यदि, यदि, यदि यस्तो भइहाल्यो भने भनेर भन्नुपर्दाखेरि यदिको अर्थ लगाउँदाखेरि के हुन्छ त? मान याग है त। अनि मिरमिरे अगाडि नै बेच्दे है, बेच्ने हो भने के भन्छ, यदि त्यो याग बेच्ने हो भने चाहिँ मिरमिरे अगाडि नै बेच्दे भन्छ अरे। मिरी, यो मिरीको अर्थ के हुन्छ त? अगाडि नै, अगाडि नै हैन, अगाडि नैको अर्थ हुन्छ। अगाडि नै गरिदिनु है भनेको कामलाई चाहिँ के हुन्छ? मिरी लाग्छ। अनि मेरो अगाडि बेच्दै है भनेर भने। अनि अहिलेलाई सुत, ग्राहक आउँदैनन्, भोलि बिहान एउटा चम्चा आउँछ भनेछ अरे क्या। ग्राहक चाहिँ आउँदैनन् अहिले, भोलि बिहान एउटा चम्चा आउँछ भनेछ अरे। सुत गाराक, सुत गाराकको अर्थ के हो त? चम्चा है। सुत गाराकको अर्थ के हुन्छ त? चम्चालाई चाहिँ सुतगाराक भनेर भनिन्छ। एउटाले त त्यसलाई राँगो भनेर भन्छन् भन्दै थियो भन्छ अरे। उसलाई चाहिँ के भनिन्छ भने अर्कोले चाहिँ के भन्छ भने त्यसलाई चाहिँ, त्यो याकलाई चाहिँ के भन्छ, राँगो भनेर भन्छन् भनेर भन्छ अरे। रागो भनेको चाहिँ, यो रागो भनेको खास ग्रामर जस्तो, ग्रामर हो यो। रागो केही हो भनेर भन्नु पर्दाखेरि रागो भनेर भनिन्छ। यो भनेर भन्नु भन्ने अर्थ विशेष गरेर लाग्छ। लु यसलाई छो गुम्बामा लगेर अलिकति प्रसाद खुवाउँछु, लु यसलाई छो होइन। उसले चाहिँ के भनेछ भन्दाखेरि त अब याकलाई छो भने होला सायद, याकलाई छो गुम्बामा लगेर अलिकति प्रसाद खुवाउँछु भन्छ, छोगुम। यो हेर्नुहोस्, यो छोगुम भनेको अलिकति, थोरै, अलिकतिलाई के त छोगुम भन्छ। अनि अर्कोले भनेछ अरे, भन्छ, अर्कोले भन्छ खुब सुप खुवाउन लाग्यो होला, खुब सुप खुवाउन लाग्यो होला प्रसाद भन्छ। माफ गर्नु होला, यसमा चाहिँ एउटा नखुक भनेर हाले हो खासै, नखुक भनेर हाले हो, तर यहाँ अक्षर छुटेको छ। नखोक भनेर भने यो खुक सुप, नखोक भनेर भन्न खोजेको क्या, नखोक सुप भन्न सुप खुवाउन लाग्यो होला प्रसाद भनेर भन्छ भनेर भन्न लागेको हो, तर यसमा केही छुटेको कारणले गर्दा यसरी सम्झिनु पर्ने हुन्छ। खुकको अर्थ के हो त? सुप। खुकको अर्थ के हो? सुप। झोल कुरालाई खुक भनेर भन्छन्। यो सेकुवा फुलको कि मासुको हो है? अनि उसले त्यत्तिकैमा के भन्छ भने अर्कोले चाहिँ नखुक सुप होला खुवाउनु लाग्यो होला प्रसाद भन्छ भनेर भन्छ अरे। अनि उसले सोध्छ अरे यो सेकुवा फुलको कि मासुको हो है भन्छ अरे। फुलगोगी है, फुलगोगी होइन, फुलकोकी भन्न त अब उस्तै उच्चारण सुनियोस् भनेर फुलकोकी भने हो, तर फुलकोकी होइन फुलगोगी हो है।
है भन्छ अरे। फुलको, अनि त्यहाँबाट अर्को चाहिँ भन्छ अरे, फुलको साँच्चै छाम त, फुलको साँच्चै हो छाम त भन्छ अरे क्या, साँच्चै छाम त भन्छ अरे, फुलको साँच्चै छाम त भन्छ अरे क्या। उसले के भन्छ, फुलकै हो भनेर भन्छ अरे क्या। यो सेकुवा फुलको कि मासुको भनेर सोधेछ अरे, उसले चाहिँ छाम त भन्छ अरे, यो साँच्चै छाम, छाम भनेको साँच्चै क्या, कुरा गर्दै जाँदाखेरि साँच्चै यो कुरा त हो भन्दाखेरि साँच्चै भन्दाखेरि चाहिँ छाम भनेर कोरियनहरूले उच्चारण गर्छन्। यो फुलको, अनि के भन्छ अरे भने छाम त भन्छ अरे, यो फुलको छाला साँच्चै राम्रो रहेछ है भन्छ अरे क्या। अनि फेरि त फुलको कि मासुको भन्दै थियो, अनि फुलको भन्छ छाम भन्यो उसले। अनि उसले चाहिँ के भन्छ अरे भन्दाखेरि फुलको छाला साँच्चै राम्रो, छाल, यो छाल पनि राम्रो। छाम भने चाहिँ साँच्चै र छाल भने चाहिँ राम्रो। जस्तो यसले काम राम्रो गर्छ है भन्यो भने राम्रो भन्नुको अर्थ राम्रो लाग्यो भने चाहिँ इसारामुन इल छाले हो भनेर भन्यो भने यो काम मान्छेले चाहिँ काम राम्रो गर्छ है भनेर भन्नु खोजेको छ। छाल भनेको राम्रो क्या, हाम्रो राम्रो उनीहरूको छाल। अनि छाम भनेको चाहिँ साँच्चै भन्नुपर्दा क्या, एउटा साथीको कुनै कुरा गरिरहेछ भने साँच्चै यस्तो पो थियो त है भन्नु खोज्छौँ नि हामीले, त्यस्तै त्यस्तै उच्चारण यहाँ आउँछ। अनि त्यहाँबाट के भनेछ भन्दाखेरि यो जुम गरेर हेर्दा आजभोलि साँच्चै राम्रो देखिन्छ, यो जुम गरेर हेर्दा आजभोलि साँच्चै राम्रो देखिन्छ भनेर अब केमा देखाउँदै थियो, अब फुललाई जुम गरेर हेर्ने भन्यो कि यो जुम है, यो जुमको अर्थ के हो त, यो जुमको अर्थ के हो त, आज भोलि आजकल भन्ने कुरा यहाँलाई जनाउँछ। अब म यो वार्तालाप फेरि यहाँहरूलाई एकचोटि भनेर सुनाउँछु। तैँले गरेको बाचाले गर्दा हिमालको याक शोकमा परेछ, मैले भनेको मान, याक यति मिल्छ भने बेचिदे भनेर एउटा साथीलाई भन्यो। मिरमिरे अगाडि बेच्ने है, बेच्दे है, बेच्ने हो भने भनेर फेरि उसले भनेछ। अहिलेलाई सुत ग्राहक आउँदैनन्, भोलि बिहान एउटा चम्चा आउँछ भनेर उसले भनेछ अरे होइन। अर्को चाहिँ भन्छ, अनि उसले अर्कोले भन्यो एउटाले त त्यसलाई राँगो पो भनेर भन्दै थियो त भनेछ अरे। अनि त्यहाँबाट लु यसलाई छो गुम्बामा लगेर अलिकति प्रसाद खुवाउँछु भनेछ अरे। अनि अर्कोले भन्छ नखुक सुप खुवाउनु लाग्यो होला प्रसाद भन्छ भनेछ अरे। अनि अर्को भन्छ, अर्कोले चाहिँ के भन्छ भन्दाखेरि यो सेकुवा फुलको कि मासुको हो है भनेर सोधेछ अरे। अनि फुलको साँच्चै छाम त भनेर उसले भन्यो। अनि अर्को चाहिँ भन्छ यो फुलको छाला जस्तै राम्रो रहेछ है भन्छ। अनि अर्को चाहिँ भन्छ यो जुम गरेर हेर त आजभोलि साँच्चै राम्रो देखिन्छ है भनेर भनेछ अरे। हस् त साथीहरू, यहाँलाई कस्तो लाग्छ, राम्रो लागेमा लाइक सेयर तथा कमेन्ट गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँ। हस् त, नमस्कार।